नेपाल भारतको संयुक्त सहयोगमा 38 वर्ष अघि सप्तरीको रुपनी गाउँपालिका 5 बसबिटीमा स्थापना भएको औद्योगिक क्षेत्रको नाम परिवर्तन भएर मधेसका स्वर्गीय नेता गजेन्द्र नारायण सिंहको नाममा नामाकरण गरिए पनि आवश्यक पहल नहुँदा उद्योग धन्दा भने फस्टाउन सकेन। मुलुकभरिका उद्योगीहरूको ध्यानाकर्षण गराउनु उद्देश्यले आयोजित महायज्ञमा निर्माण भएको 1008वटा मण्डपमा सहभागी भएका झन्डै 25,000 भक्तजनले यसरी नै सीताराम जप समेत गरिरहनु भएको छ।
जग्गा धनीहरूले आफ्ना बच्चाहरूलाई आफ्नो पेटमा लात मारेर उद्योग धन्दाको नाममा जग्गा दियो निशुल्क, र त्यो जग्गामा केही भइराखेको छैन। त्यसकारणले प्रबन्धकज्यूलाई, सरकारलाई, प्रधानमन्त्री, मुख्यमन्त्री सबैलाई म अनुरोध गरिरहेको छु, यो जग्गामा केही न केही ठुलो उद्योग होस्।
नेपाल सरकारको स्वामित्वमा रहेको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा 16वटासम्म उद्योग कलकारखाना सञ्चालन गर्न सक्ने क्षमता छ। यहाँ 24 घण्टा बिजुली, खानेपानी, सडक सहितका पूर्वाधार पनि छ। पर्याप्त खाली जग्गा हुँदा उद्योगीले आफू अनुकूलको पूर्वाधार पनि निर्माण गर्न सक्छन्।